माग त काङ्ग्रेससँग पनि त राखेको छ नि त जसपाले।
योगेशजी, अरे बाप, नयाँ अर्जुन आउनुभएछ।
काङ्ग्रेसले चाहिँ किन यसमा निर्णय लियो?
के भन्नुभयो? मैले काङ्ग्रेसको जिम्मा लिन बोले हो, काङ्ग्रेसको प्रवक्तालाई सोध्नुहोस् न।
जसपाले जसपाले त तपाईँहरूसँग तपाईँको सभापतिलाई पनि त औपचारिक रूपमा राखिसक्यो।
मलाई त्यो कुराहरू थाहा छैन भित्रको। यति मैले सुनेको छु कि हाम्रो प्रधानमन्त्री शेरबहादुरजी योगेश भट्टराई पक्षमा हुनुहुन्न भन्ने सुनेको छु। योगेश भट्टराईको पनि कमजोरी के हो भने हिसाब किताब गरेको छ यिनीहरू। त्यो महाभारत, ए हाल छापा छापा महाभारतमा एउटा पात्र आउँछ अभिमन्यु भन्ने, यिनीहरू अभिमन्युको उमेरका छन् नि।
यो सबै रेकर्डमा नबोल्नु
यो चाहिँ क्रान्तिकारी जस्तो छ। यिनीहरू अभिमन्यु हुन नसकेर खालि अहिले चारैतिर युधिष्ठिर भीमको नाम चलिरहेको।
प्रदीपजीले भन्नुभयो नि अभिमन्यु हुनुहुन्छ भनेर,
अभिमन्यु भनेको को हो भने जसलाई म मर्छु भन्ने जान्दा जान्दै हाम फाल्छ चक्रव्यूहमा।
चक्रव्यूह तोड्न सकिन्छ कि सकिँदैन?
अभिमन्यु भनेको व्यक्ति राजा भएन, त्यो सर्वाधिक यशस्वी भयो। भएन हाम फाल्न भने मैले, उहाँहरूले हाम फाल्न सक्नु भएन भने त्यति पो भनेको थिएँ।
चक्रव्यूहमा।
त्यो एउटा पात्र छ नि दाजु, त्यो अभिमन्युलाई झुक्क्याउने के त्यो
ए गुड, भेरी गुड, जयद्रथ।
जयद्रथ।
जुन सरकारले, जुन प्रधानमन्त्रीले त्यो नक्सा पारित गराउनको लागि यत्रो ठुलो चुनौतीको बीचमा सिङ्गो देशलाई सर्वसम्मत गराएको छ, त्यो सरकार यस्ता कुराहरूप्रति गम्भीर छ।
यो छ भनेर। अब हामीले गर्न सक्ने यति मात्रै हो। माओवादी केन्द्रले पनि आफ्नो कुरा प्रष्टसँग राखिसकेको छ, हामी तयार छौँ भनेर। त्यसले मलाई के लाग्छ भने अब जनता समाजवादी पार्टीले यो धेरै घुमाउने कुरा गर्नु हुँदैन। तपाईँहरूलाई प्रधानमन्त्री ओलीलाई समर्थन गर्नु छ, सरकार बनाउनु छ, गर्नु जानुहोस्, निर्णय गर्नुहोस्। तपाईँहरूलाई विकल्प खोज्नु छ, आउनुहोस्। तपाईँहरूलाई होइन आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्छ भन्ने छ भने राख्नुहोस् न त, हिम्मत गर्नुहोस्। त्यसैले यो ट्याउ ट्याउ म्याउ म्याउ गरेर धेरै अर्थ छैन। अब यो धेरै यो अस्तिसम्म म भन्न मिल्थ्यो, किनकि काङ्ग्रेसले भनेको छैन, माओवादीले गरेको छैन। अब के रे भने अब संसदमा चाहिँ जबसम्म छलफल सुरु हुँदैन तबसम्म नगर्ने भने यस्तो नक्कली कुरा गरेर के अर्थ छैन। कि सिधै केपी ओली जिन्दाबाद हामी यहाँ समर्थन गर्छौँ भन्नुहोस्, कि विकल्प खोज्छौँ भन्नुहोस्, कि चुनावमा जाने भन्नुहोस्। तपाईँहरूले यो संसदलाई पनि जवाफ दिनुपर्छ, तपाईँहरू जहाँबाट निर्वाचित भएर आउनुभएको छ त्यहाँ पनि जवाफ दिनुपर्छ। तपाईँलाई लाग्छ काङ्ग्रेसले आफूले उठाएको मागहरू पुरै गर्न सक्दैन, त्यसैले हामी प्रधानमन्त्री ओलीलाई समर्थन गर्छौँ, माग पुरा गर्छौँ, गर्नुहोस्, जानुहोस्, तर गर्नुहोस्। यो होइन भने यसरी सेवा गर्नु हुँदैन। नाम जनता समाजवादी पार्टीको सेवा प्रधानमन्त्री ओलीको गर्ने होइन। यसरी त के हो भनेदेखि भने यो मैले कुनै नेताप्रतिको मेरो व्यक्तिगत दुराग्रह होइन, तर यो त सिधै नेपाल कम्युनिस्ट पार्टी एमालेको यतिखेर प्रधानमन्त्रीको सेवा गरेको भइहाल्यो नि, बरु भनेरै गर्ने नि, किन लुकाएर गर्ने? त्यसैले अब जनता समाजवादी पार्टीले निर्णय नगर्ने बेलासम्म यस्तै रहन्छ, जबसम्म उसले निर्णय गर्दैन त्यो बेलासम्म हामीले चाहेर केही पनि हुँदैन। त्यो यो अब चाहिँ सम्पूर्ण रूपमा हलो अड्केको भनौँ, बल गएको भनौँ, जनता समाजवादी पार्टीको कोर्टमा छ। त्यो पार्टीको साथीहरूलाई मेरो आग्रह पनि हो, तपाईँहरूले यसलाई नअल्मलाउनुहोस्। यसले के भयो भने यसले सिङ्गो प्रक्रियामाथि, संसदमाथि, व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था आयो।
अङ्कगणितको हिसाबमा चाहिँ निरीह जस्तो देखियो कि अब तपाईँहरू चाहिँ।
हामी स्वाभाविक रूपमा हाम्रो गणितले हामीलाई पुग्दै पुग्दैन, तर कम्ती जस्तो अस्तिसम्म के हुन्थ्यो भने हामीहरूले पार्टीको निर्णय पनि नगरेको भए, हामीले अहिले पहल कदमी पनि नलिएको भए, अहिले यी थाहा थियो हामीलाई, हामीले पहल कदमी लिँदै गर्दा पनि जनता समाजवादी पार्टीको अवस्था यो रहन्छ भन्ने हाम्रो अनुमान थियो, तर हामीले भन्नै पाउँदैन थियो, किनकि हामीतिर औँला तेर्सने अवस्था हुन्थ्यो। अब निर्णय गर्ने पालो उहाँहरूको हो, उहाँले निर्णय गरिसकेपछि अगाडि बढ्नु। हाम्रो त एकदम प्रष्ट कुरा। अब हाम्रो दलभित्र पनि कतिपय साथीहरूले कहिलेकाहीँ यो अङ्कगणितको कुरा गर्नुहुन्छ, प्रयास गर्ने नगर्ने कुरा गर्नुहुन्छ, यो पनि एकदमै म चाहिँ अराजनैतिक कुरा हो भनेर भन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक हो, प्रतिगमन हो भनेर आन्दोलनमा जाने, अनि यो संसद पुनर्स्थापना हुने, अनि पुनर्स्थापित संसदबाट उनलाई हटाउने प्रयास पनि नगर्ने, प्रयास गर्दा गर्दै हटाउन सकिएन भने, कोसिस गरेको सकिएन भने जनतामा जाने हो, प्रयास पनि चुनावमा जाने हो, चुनावमै मङ्सिरमा जाउँला, वैशाखमा जाउँला, चुनावमा जाने नजाने ठुलो कुरा होइन। ठुलो कुरा आफूले गरेको राजनीतिक निर्णयप्रतिको इमान्दारिता छ कि छैन। हिजो आफूले गरेको निर्णय हो नि त, प्रतिगमन भयो, असंवैधानिक कदम भयो भन्ने, त्योप्रति बेइमानी गर्नु हुँदैन। त्योप्रतिको इमान्दारिता भनेको प्रधानमन्त्रीलाई हटाउने कुरामा हृदयबाट लाग्नुपर्छ, सकिएन भने जे आउँछ त्यसको सामना गर्ने हो।
अब अर्को विषय चाहिँ गगन थापाज्यू, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारतमा हुनुहुन्छ, एउटा धार्मिक यात्रामा हुनुहुन्छ, उहाँले महाकुम्भ मेलामा गङ्गा स्नान पनि गर्नुभयो, शाही स्नान भनिएको छ। त्यतिखेर उहाँलाई रथारोहण गरियो, हेलिकप्टरबाट पुष्पवृष्टि गरियो, त्यसपछि आएर उहाँको नेपाल कि नरेश जय जय भनेर जय जयकार पनि गरियो। त्यो एउटा धार्मिक यात्रा मात्रै हो कि त्यसले के राजनीतिक सङ्केत पनि गरिरहेछ?
मलाई यस्तो लाग्छ, पूर्व राजाको पनि आफ्नो अधिकार छ, नागरिक हिसाबले पनि अधिकार छ। पूर्व राजा भन्ने पनि आफैमा एउटा, हामी पूर्व प्रधानमन्त्री भने जस्तै एउटा आफैमा एउटा हामीले भनि नै रहेको छौँ, सम्बोधन गरिरहेका छौँ होइन।
त्यसैले भारत जाने ओर्ने त्यहाँ गर्ने भारतको विभिन्न सङ्घ संस्थाबाट वा विभिन्न निकायबाट गर्ने कुराहरूको सन्दर्भमा म चाहिँ टिप्पणी गर्दिनँ। मलाई के लाग्छ, हामी कहिलेकाहीँ जुन आशंकाहरू गर्छौँ, हामीले देशको व्यवस्था आफ्नो जसरी चलाउनु पर्ने हो, जिम्मा लिएकोले सही ढङ्गले चलाउन सकेनौँ भनेदेखि पनि हामी जोसँग डराउनुपर्छ। हामी त्यो बेलामा छरछिमेकीसँग डराउनुपर्छ, पूर्व राजासँग डराउनुपर्छ, सबैसँग डराउनुपर्छ। आफ्नो घर आँगन ठिक राख्यो भने हामी कोहीसँग डराउनु पर्दैन।
नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव राखेको छ, के को निर्णय गर्ने?
अङ्कगणित पुग्दैन, जनता समाजवादी पार्टीले ल मिलौँ अविश्वासको प्रस्ताव दर्ता गरौँ भन्यो भने त
होइन, मिलौँ भने त मिलौँ त हामी आफ्नो निर्णय गर्छौँ नि, त्यो बेला आएपछि निर्णय गर्छौँ। कसैले जुन बेला भनिदिन्छ त्यही बेला निर्णय त हुँदैन नि। पहिले त बाटो खोल्नु पर्यो नि त, अविश्वासको प्रस्ताव लाउनु पर्यो या समर्थन फिर्ता लिनु पर्यो। कसैले केही नगर्ने, खालि हामीले निर्णय गर्ने र हाम्रो निर्णय मात्रै खोजिराख्ने।
नेपाली कङ्ग्रेसले त केन्द्रीय कार्य समितिको बैठक मार्फत नै यो सरकारलाई हटाउने भन्यो। माओवादीले पनि बुढानीलकण्ठमा राखिएको बैठकमा हामीलाई काङ्ग्रेसको साथ छ भन्यो। जनता समाजवादी पार्टीले चाहिँ ल हाम्रो काङ्ग्रेसलाई साथ छ भनेर भन्न सकिरहेको अवस्था
किन हामी बाध्य छौँ कसैलाई साथ दिन?
खुलेर प्रधानमन्त्री ओलीलै साथ दिन्छौँ पनि त भन्न सकिरहनु भएको छैन।
त्यो छैन, काम नगरिकन हामीले कसैलाई दिँदैनौँ, त्यो त भन्दै आएका छौँ नि। हाम्रो काम गरोस्, देखाओस्, अनि हामी कसैको साथ दिन्छौँ।
भनेपछि पहिला आफ्ना मागहरू सम्बोधन हुनु पर्यो, त्यस पछाडि
बिल्कुल बिल्कुल निर्णय।
जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भनेर आफ्नो गच्छे अनुसारको आन्दोलन गर्यो, तर प्रतिनिधि सभा पुनर्स्थापना भएको लामो समयसम्म पनि यस्तो टालटुले कुरा गर्न मिल्छ?
सबैले टालटुल गरेको कारणबाट हामीले आफ्नो उद्देश्यको लागि लडिराखेका छौँ। हामी जहिले पनि डेमोक्रेसीको पक्षमा लडेका छौँ। 6 महिनाको आन्दोलन गरेका छौँ। साथीहरूलाई जेलभित्रै राखेर हामीले झन्डा हलाउने काम गर्दैनौँ। त्यस कारणले त्यो अवस्था आउन दिनुहोस् अनि हामी निर्णय गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
पछिल्लो समय प्रतिपक्षी दलहरू नयाँ सरकार गठनका लागि दौडधुप गरिरहेका छन्, त्यसलाई यहाँहरूले कसरी लिनुभएको छ?
मैले त्यसरी यसलाई लिएको छैन। वास्तवमा प्रतिपक्षलाई हामी सम्मान गर्छौँ र प्रतिपक्षलाई गभर्मेन्ट इन वेटिङ पनि भनिन्छ, त्यो विकल्प हो। त्यसैले उहाँहरूले दलहरूसँग छलफल गर्ने भनेको त्यो एकदम स्वाभाविक र राम्रो प्रक्रिया हो। जस्तो सत्तापक्षको हैसियतले हामी पनि प्रतिपक्षसँग, अरू दलहरूसँग हामी कुरा गरिराखेका छौँ, कुरा गर्नुपर्छ। त्यसैले प्रतिपक्षले विभिन्न साथीभाइहरूसँग कुरा गर्नुलाई म अन्यथा मान्दिनँ।
यो विभूषणबाट चुच्चे नक्सा हरायो नि, यसबारेमा सरकारको अथवा सत्तारूढ दलको के हो प्रतिक्रिया, किन यसो भयो?
सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। जुन सरकारले, जुन प्रधानमन्त्रीले त्यो नक्सा पारित गराउनको लागि यत्रो ठुलो चुनौतीको बिचमा सिङ्गो देशलाई सर्वसम्मत गराएको छ, त्यो सरकार यस्ता कुराहरूप्रति गम्भीर छ। त्यसैले सदनमा जे उठेको छ त्यसप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको छ।
प्रधानमन्त्रीज्यू संसदमा नियमित हुनुहुन्न, संसदलाई किन यसरी प्रधानमन्त्रीले मिनिमाइज गर्नुभएको हो कि के हो यो?
संसदीय व्यवस्था स्थापना गर्नको लागि, संसदीय व्यवस्थालाई मूल चुरो बनाएर बनेको संविधानको लागि निरन्तर लडेको व्यक्तिले संसदलाई माइनस गर्ने भन्ने त सोच्नसम्म पनि सकिने कुरा होइन। त्यसैले त्यो ढङ्गले प्रश्न उठाइदिँदा वास्तवमा अन्याय हुन्छ।
अब उहाँ पनि आउन छोड्नुभयो, बिजनेस पनि पाउन छोड्यो संसदले, के भन्ने?
यो त अहिलेको स्थितिको कुरा हो। अहिले हामी अलिक अप्ठ्यारो र चुनौतीपूर्ण अवस्थामा छौँ। त्यो चुनौतीको अवस्थामा यो स्थितिलाई कसरी टुङ्गोमा पुर्याउने भनेर हामी सबै लाग्नुपर्छ। सरकार पनि त्यसबारेमा गम्भीर छ।
कहिलेदेखि आउँछु भन्नुभएको छ प्रधानमन्त्री?
उहाँले अग्रसरता लिनु भएन नि, अग्रसरता लिनु भएन नि संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि।
हजुर,
नो बिजनेस।
दलहरूको बिचमा छलफल चलिरहेको छ, तर यो अहिलेको जुन अप्ठ्यारो छ त्यो अप्ठ्यारो निकै जटिल छ। त्यसैले यो जटिलताबाट कसरी देशलाई एउटा निष्कर्षमा पुर्याउने भनेर हामी सबै छलफलमा छौँ।
प्रधानमन्त्री कहिले आउनुहुन्छ होला संसद?
प्रधानमन्त्री आइराख्नु भएको छ। पहिलेका विगतका दुई तीनवटा बैठकमा उहाँ आएर यहाँबाट फर्किनु भएको हो। त्यसैले यो प्रश्नै होइन, सदा सर्वदा उहाँ संसदमा हुनुहुन्छ।
वकालको डिग्री त्यति बेला थिएन, त्यति बेला नामी राजा, भयङ्कर ठुलो राजा जो राखे पनि, मानदेव राखे पनि, अकबर राखे पनि, बिरबल राखे पुगेछ। पुगेपछि एउटा डिग्री एकदमै बाठो मान्छे छ, छाटेर सरकार म जागिर त खान्छु तर मलाई यो गरिबीको जमानामा 1 करोडभन्दा घटीले पुग्दैन भनेछ। पुरानो कथामा 1 लाख राख्नुहोस् न
हजुर,
भनेछ। तैँले के काम गर्छस् यत्रो 1 करोड खान्छस् भनेछ। अब यो बाठोले नवागन्तुकले जागिर खोज्नेले भनेछ भने सरकारले मनपरी बोले हुन्छ, मनपरी गरे हुन्छ, म रफू गरिदिन्छु भनेछ, कुरो मिलाइदिन्छु भनेछ। त्यसै पनि सरकारहरू, राजाहरू, प्रधानमन्त्री त महाबाठो हुन्छन्। 3 सरकार भइसक्यो होइन, जस्तो अहिले वर्तमान प्रधानमन्त्री, हाम्रा पूर्व प्रधानमन्त्रीहरू। अनि जहाँ पनि जाँदो रहेछ, भाषण गर्दो रहेछ, हेर्नुहोस् चारवटा हवाई उडाइदिए भन्दो रहेछ। चारवटा छाप मैले नेपालीमा त उडाएँ भने उडाएको छैन भन्दो रहेछ। र फुलले भन्दो रहेछ, गफ गरिराखेको हुँदो रहेछ। अनि एक दिन पुरानो जमाना कथा हो, बुझिस्, आज घोडा चढेर शिकार खेल्नु घोडा गएको, कस्तो तेजिलो घोडा मेरो, ऊ त्यो रुख देखिस्, घोडाले त त्यो 100 गजको रुख त ठ्यापै पार गरौँ भनेछ। सबै मान्छेले कसरी हुनसक्छ 100 गज कसरी घोडा उफ्रिन्छ भनेछ। ल प्र्याकपुल हेरेर रफुवाला हेरेछ, अब रफु गर त भनेछ। ए बाबा, महाराज धिराज सरकारले, प्रधानमन्त्रीले, राष्ट्रपतिले रुख त ठाडो थियो भनेको छैन, रुख त भाँचिएको थियो नि बाढीले गर्दा भनेछ। रफु भएन, यो रफु भइहाल्यो। त्यसो जे जे वर गर्दै जाने पार्टी सभापतिले, प्रधानमन्त्रीले, हामीले त्यसको अर्थ लगाइदिने, त्यसलाई रफु गर्ने भन्छन्। तपाईँले
आज संसदमा तपाईँले जे बोल्नुभयो नि,
भर्खरै सर्वश्रेष्ठ रफुकर्ता
आज तपाईँको भनाइको आशय चाहिँ यो संविधान संशोधन गरेर यसलाई अलि सर्वस्वीकार्य बनाऊ। 47 सालमा जसरी कृष्णबहादुर महराहरू थोरै थिए, जसरी अहिले जसपा थोरै छ, यसलाई अन्डर एस्टिमेट नगरौँ भन्ने आशय हो कि के हो तपाईँको?
बिल्कुल जसपा मात्रै होइन, संसद बाहिर पनि शक्ति छन्। तपाईँहरू पत्रकार होइन, पत्रकारलाई चौथो अङ्ग भन्छन् होइन, कि तपाईँहरूलाई केही शक्ति सशक्तिकरण गरेको छ संविधानले, गणतन्त्रले? तपाईँलाई प्रश्न गर्न चाहन्छु म। त्यसैले संविधानमा चाहे गणतन्त्रमा सबै सरोकारवाला व्यक्तिको, खास गरी पत्रकारको समेत न्यस्त स्वार्थ हुनुपर्छ भने उनीहरूलाई पनि कमसेकम सञ्चार नीतिमा सोधियोस्, तपाईँलाई नसोधे तपाईँको साझा सङ्गठनलाई सोधियोस्। अहिले भर्खर अस्ति चुनाव सिद्धिएको छ नि, के अरे पत्रकार महासङ्घलाई।
नेपाल पत्रकार महासङ्घ।
अब तपाईँहरू कुन पार्टीको, काङ्ग्रेसको कम्युनिस्ट मलाई थाहा छैन, तपाईँहरू जुन पार्टीको भए पनि, जुन पार्टीले जिते पनि पत्रकार महासङ्घलाई सोधियोस् भन्ने कुरा हो। हामीले यहाँ गणतन्त्र त ल्यायौँ, 21औँ शताब्दी गणतन्त्र, तर गणतन्त्रको जुन एउटा हुन्छ साङ्गो पाङ्ग अङ्ग, विभिन्न अङ्गहरू मिलेको छैन अहिलेसम्म। निरीह जनता छन्, निराश जनता छन्, उनीहरूलाई मतलब छैन। अब एउटा सबभन्दा ठुलो मानिस गणतन्त्रमा को हो भन्दाखेरि नागरिक हो, सिटिजन हो। अहिले पार्लियामेन्टबाट सदस्य बोले पनि सिटिजन भनेको तपाईँहरू होइन। हामी त्यहाँभित्र कोठामा बस्ने बित्तिकै हामी ठुलो, तपाईँ सानो हुनुभयो, कुनै कुरामा तपाईँलाई सोधिन्छ, थाहा पाइन्छ। त्यसैले मैले जसपा भन्नु खोजेको होइन, मैले काङ्ग्रेस पनि भन्नु खोजेको हो। म स्वयं काङ्ग्रेस भएर बहिष्कार गरेको थिएँ त्यति बेला, संविधानको यस्तै दशा हुन्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ। यसमा आम जनतालाई सशक्तिकरण गरिएको छैन, 21औँ शताब्दीको गणतन्त्र हो, त्यसको साङ्गो पाङ्ग मिलाउन सकिएको छैन भन्ने मेरो भनाइ हो। त्यो यही संविधानभित्रबाट गरौँ, संविधानको दायराबाट बाहिर नजाउँ भन्नु खोजेको हो। र मैले बोल्दा बोल्दै असल मान्छेले रामायण र महाभारतको नाउँ थाहा छ, ऊ खास गरिकन त्यो के बिआर चोपडाले बनाएको महाभारत, रामानन्द सागरले बनाएको रामायण सबै हेरेका हुन्छन्। र मूल रामायण पढ्नु फुर्सद हुन्न, तपाईँहरू दिनभरि हानाहान के फुर्सद हुन्छ तपाईँहरूलाई, चाहिँ भागदौड भागदौड। शकुनीले दुईपल्ट पासो फाल्छ, थाहा पाउनुभयो त्यो कुरा? एकपटक शकुनीले जितेपछि 13 वर्ष वनवास भन्ने हुन्छ, अनि द्रौपदी चिच्याउँछिन्, हेर तिमीहरू कुन दशा हुन्छ भनेर धम्काएपछि, धम्काएकै भन्नु पऱ्यो, कृष्णले साडी फेरेको कथा छैन, मूल महाभारतमा छैन त्यो। महाभारतको जुन प्रमाणिक संस्करण हो त्यसमा कृष्णले साडी फ्याँकेको छैन, द्रौपदीले तर्साएको चाहिँ छ। अब यो गीता प्रेसले छापेकोमा चाहिँ यो पनि छ। अनि के भयो भने दोस्रो पटक फेरि शकुनी हामीले हाल्दाखेरि चाहिँ अनि चाहिँ त्यसपछि त्यो अन्तिम सम्झौता भएर 13 वर्ष 1 वर्ष भन्ने भयो। त्यसमा तपाईँलाई मैले भन्नु खोजेको, म त्यही अन्तिम कुरा मैले त्यही भने, त्यसमा धेरै तपाईँहरू खेलाइची नगर्नुहोस्, यसलाई आफ्नो स्वाभाविक प्रक्रियाबाट जान दिनुहोस्।
जस्तो संविधान संशोधन लगायतको माग त काङ्ग्रेससँग पनि त राखेको छ नि त जसपाले, काङ्ग्रेसले चाहिँ किन यसमा निर्णय लिएन?
योगेशजी, अरे बाफ नयाँ अर्जुन आउनुभएछ।
के भन्नुभयो? मैले काङ्ग्रेसको जिम्मा लिन बोले हो, काङ्ग्रेसको प्रवक्तालाई सोध्नुहोस् न।
जसपाले संविधान, जसपाले त तपाईँहरूसँग तपाईँको सभापतिलाई पनि त औपचारिक रूपमा राखिसक्यो।
मलाई त्यो कुराहरू थाहा छैन भित्रको। यति मैले सुनेको छु कि हाम्रो प्रधानमन्त्री शेरबहादुरजी योगेश भट्टराई पक्षमा हुनुहुन्न भन्ने सुनेको छु। योगेश भट्टराईको पनि कमजोरी के हो भने हिसाब किताब गरेको छ यिनीहरू। त्यो महाभारत ए हाल छापा छापा महाभारतमा एउटा पात्र आउँछ अभिमन्यु भन्ने, यिनीहरू अभिमन्युको उमेरका छन्।
त्यो सबै रेकर्डमा नबोल्नु त्यो
अहिले विश्वमा अभिमन्युको धेरै नाम छ कि अर्जुनको धेरै नाम छ?
अर्जुनको
अभिमन्युको छ कि अर्जुनको छ?
छ होला।
अभिमन्यु।
उफ, उहाँले ठिक भन्नुभयो, यो चाहिँ क्रान्तिकारी जस्तो छ। यिनीहरू अभिमन्यु हुन नसकेर खालि अहिले चाँडैतिर युधिष्ठिर भीमको नाम चलिरहेको।
प्रदीपजीले भन्नुभयो नि अभिमन्यु हुनुहुन्छ भनेर,
अभिमन्यु भनेको को हो भने जसलाई म मर्छु भन्ने जान्दा जान्दै हाम फाल्छ चक्रव्यूहमा।
चक्रव्यूह तोड्न सकिन्छ कि सकिँदैन?
अभिमन्यु भनेको व्यक्ति राजा भएन, त्यो सर्वाधिक यशस्वी भयो, उसको जस्तो प्रतिष्ठा कसैको पनि छैन। त्यस्तै यिनीहरू कम्युनिस्टको अभिमन्यु बन्लान् भनेको सकेन,
योगेशजी, यो चक्रव्यूहमा जुन तपाईँ हुनुहुन्छ भनेर प्रदीपजीले भन्नुभयो नि, के भन्नुहुन्छ यस
सक्नु भएन हाम फाल्न भने मैले, उहाँहरूले हाम फाल्न सक्नु भएन भने त्यति पो भने
त्यो एउटा पात्र छ नि दाजु, त्यो अभिमन्युलाई झुक्क्याउने के त्यो
ए गुड, भेरी गुड, जयद्रथ
जयद्रथ। जयद्रथ छैन
बाबु जाउँ है, पुगेन।
अहिलेको जमानामा जयद्रथ छैन कि।
यो एमालेको चाहिँ अहिले माध्यमिक नागरिक समितिको बैठक बोलाउनु भएको छ अध्यक्ष केपी ओलीले, यसबारेमा के भन्नु?
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेको भनेर सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। त्यस पछाडि प्रमुख प्रतिपक्षी दलहरू नयाँ सरकार गठनका लागि दौडधुप गरिरहेका छन्। यति बेला माओवादी र नेपाली कङ्ग्रेसले जनता समाजवादी पार्टीले आफ्नो आधिकारिक निर्णय सार्वजनिक नगर्दा नयाँ सरकार बनाउन अप्ठ्यारो पर्यो भनिरहेको छ। यहाँहरूले किन प्रधानमन्त्री केपी शर्मा ओलीलाई निरन्तरता दिने वा नयाँ सरकार गठन गर्ने भन्ने आधिकारिक धारणा सार्वजनिक गर्न सक्नु भएको छैन?
अब यसमा पार्टी पहिला नै प्रष्ट रूपमा जनता समाजवादी पार्टीले पुस 5 गतेको प्रधानमन्त्रीको कदम असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम हो। यो कदमलाई विरोध गर्ने पार्टीले निर्णय गरेर र जबसम्म चाहिँ यो प्रतिगमन सचिँदैन, संसद पुनर्स्थापना हुँदैन, सङ्घर्ष जारी रहन्छ भन्ने जुन निर्णय गरेर हामी सङ्घर्षमा गयौँ र सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको पुस 5 गतेको कदमलाई असंवैधानिक, अलोकतान्त्रिक भन्दै सदन चाहिँ पुनर्स्थापना गर्ने र प्रधानमन्त्री कदमलाई खारिज गर्ने भन्ने जुन निर्णय भयो, त्यो आधारमा अब यहाँ सबै दलको नैतिकताको प्रश्न उठेको छ। अब जुन जनताले चाहिँ यो प्रतिगमनको विरुद्धमा सडकमा आए, लाखौँ लाख जनता, यो प्रतिगमनकारी कदम हो। यो जनताको जुन जनादेश हो त्यो 5 वर्ष संविधान यो प्रतिनिधि सभा रहनुपर्छन् भन्ने र देशको जुन चाहिँ बागडोर प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन जनताको जनादेश थियो 5 वर्ष चलाउने, त्यसकारण यो 5 वर्ष सदन चलाउनुपर्छ र यो सरकारले यो बीचमै जो असामयिक निधन भनिन्छ नि, त्यो किसिमले प्रतिनिधि सभाको जुन असामयिक निधन गर्ने काम जुन विघटन गरेर गरियो, त्यसको विरुद्धमा नागरिक समाज, राजनीतिक दल, यो सङ्घीयता पक्षधर शक्तिहरू, लोकतान्त्रिक पक्षधर शक्तिहरू र संविधानको रक्षा गर्ने जति पनि यो राजनीतिक दलहरू, नागरिक समाजहरू, बुद्धिजीवी वर्ग, आम नागरिकले जुन सङ्घर्ष गरे, अब त्यसको लागि हामीले यहाँ यो सरकारको वैकल्पिक सरकार चाहिँ निर्माण गर्नका लागि हामी लगायत जनता समाजवादी पार्टी लगायत नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले अगाडि बढ्नुपर्छ र यसलाई तुरन्त यो वैकल्पिक सरकारको निर्माणमा अगाडि बढ्नुपर्छन् भन्ने हाम्रो धारणा हो। अब पार्टीले यसलाई चाँडै निर्णय गर्नुपर्छ। यो अब सबैतिरको आक्रमणको हामीमाथि आक्रमण भइरहेछ। अहिले नै आज सदनमा अब जनता समाजवादी पार्टीले निर्णय नगरेर यो अनिर्णयको बन्दी हुने हो भन्ने कुरा जुन आयो, अब यसले हामी पनि पार्टीका शीर्ष तहका नेताहरूलाई आग्रह गरेका छौँ। अहिले पनि हामी आग्रह गर्छौँ कि हाम्रो पार्टीले एउटा निर्णय गरेर यो सरकारको वैकल्पिक एउटा सरकार दिएर अहिले प्रतिगमनकारी यो सरकारको नेतृत्व गर्ने केपी ओलीलाई सत्ताच्युत चाँडै गर्नुपर्छन् र यसको वैकल्पिक रूपमा सरकार अगाडि बढ्नुपर्छ।
प्रतिनिधि सभा पुनर्स्थापना भएको आज करिब 1.5 महिना बितिसक्यो। अहिलेसम्म जनता समाजवादी पार्टीले निर्णय लिन नसकेकै कारणले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अगाडि बढेको छ। अझै कति समय यस्तै अनिर्णयको बन्दी बनिरहन्छ जसपा?
होइन, अब जसपाको कारणले मात्रै यतिका दिनसम्म यो चाहिँ अरू चाहिँ या यो गतिरोध भनौँ यो सरकारलाई चाहिँ अपदस्थ गर्न नसकेको होइन। हाम्रो यो सबभन्दा पहिला त नेपाली कङ्ग्रेसले पहिला त अहिले आएर निर्णय गर्यो, बल्ल बल्ल निर्णय गरेको छ नेपाली कङ्ग्रेसले। त्यसकारण यो नेपाली कङ्ग्रेसको मुख्य चाहिँ प्रतिपक्षी दलको नाताले त्यसको हैसियतले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो निर्वाह भएन। त्यसकारण हामी होइन, जनता समाजवादी पार्टी होइन कि नेपाली कङ्ग्रेस यसको जिम्मेवार हो। अहिलेसम्म अनिर्णयको बन्दीमा राख्ने नेपाली कङ्ग्रेस जुन मुलुकको एउटा प्रमुख प्रतिपक्षी दल, जसलाई हामी वेटिङ गभर्मेन्ट भन्छौँ, उहाँको दायित्व हो अहिलेको बागडोरलाई अगाडि बढाउने, अहिले पहल कदमी लिने र यसको विकल्प दिने।
हस्, धन्यवाद।
धन्यवाद।